बैशाख 12 गते बालेन सरकार ढाल्ने नेकपा एमालेका नेता महेश बस्नेतको घोषणा। नेपालीहरूको सार्वजनिक ऋण 29 खर्ब नाग्यो। प्रत्येक नेपालीको भागमा 1,00,500 बढी ऋण। हुलाकबाट पठाउन थालियो लाइसेन्स, सेवाग्राहीको घर घरमै पुर्याउने तीव्र तयारी। यी हुन् 12वटा संसदीय समितिका नवनिर्वाचित सभापतिहरू। को को परे त? अब भारतबाट नेपालमा यी सामान ल्याउन नपाइने, 100 रुपियाँ बढीको सामानमा भन्सार अनिवार्य। अदालतको अवहेलना मुद्दामा वारिस राख्न प्रधानमन्त्रीलाई सर्वोच्च अदालतको अनुमति। नक्कली भुटानी शरणार्थी काण्डमा फस्दैछन् आर्जुना देउबा, कहिले बोलाइँदैछ र पक्राउ गरिँदैछ त? दुई सङ्कट सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपाका नेता। केपी शर्मा ओली भेट्न प्रचण्ड टिचिङमा वाम एकता र सहकार्यबारे सघन छलफल। सरकारी अस्पतालमा पनि 2 दिन बिदा दिने सरकारले गर्यो अन्ततः निर्णय। लेखा समितिको सभापतिमा काङ्ग्रेस सांसद खड्का निर्विरोध निर्वाचित। शिक्षा समितिको सभापतिमा डाक्टर ओजस्वी शेरचन चयन। सरकारी अस्पताल अब आइतबार पनि बन्द हुँदै। शल्यक्रियापछि केपी शर्मा ओलीको स्वास्थ्य सुधार उन्मुख, कहिले छोड्दैछन् त? नेपाली काङ्ग्रेसको आधिकारिकता कसले पायो त? ट्रायल पास गरेर राजस्व तिरेपछि 24 घण्टाभित्रै लाइसेन्स प्राप्त। तेर्बीको सम्पत्ति कब्जा गर्नेलाई 35 दिनभित्र खाली गर्न सरकारको अल्टिमेटम। बालेन्द्र शाह नेतृत्वको सरकारले अगाडि सारेको बफर स्टेटको अवधारणा के के हो त? यसबारे महत्त्वपूर्ण जानकारी। युएई विरुद्धको T20I सिरिजको कप्तानी दिपेन्द्र सिंह एरीले गर्ने, रोहित टोलीमै परेनन्। सरकारी क्याम्पस भवन बनाउन विद्यार्थीहरूले मागे दान। धनगढीमा छिमेकीको घरमा पतिरामको मृत्यु, कुकुरले कुकुर टोकेको न्युमा हत्या गरेको आरोप। 2 दिनको बिदाले पर्यटन व्यवसायी उत्साहित, आर्थिक क्षेत्र चलायमान हुने विश्वास। सभामुख डीपी अर्यालको प्रतिबद्धता, खराब नजिर सुधार्नेछु, गल्ती औलाइदिनुहोला। महेन्द्र राजमार्ग नाम राख्दा चित्त दुखाउनु पर्ने कारण केही नभएको नेकपा एमालेका नेता विष्णु रिजालको टिप्पणी। डेडिकेटेड तथा ट्रङ्क लाइन बक्याउँदा उठाउन 19 उद्योगलाई प्राधिकरणको पत्र। 17 सरकारका करिब 300 मन्त्री र प्रधानमन्त्रीहरू छानबिनको रडारमा, सम्पत्ति छानबिनको दायरामा परे पूर्व राजा ज्ञानेन्द्र शाह। ट्रेड युनियन अधिकार खारेज गर्ने सरकारको निर्णयमा 15वटा पेसागत सङ्गठनले जनाए आपत्ति। मातातीर्थ औँसीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने, म नेपाल हाँसेको हेर्न चाहन्छु, आफ्नै बाबुले गल्ती गरे पनि नछाड्ने गृहमन्त्रीको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हामीहरूले दिने गरेका भिडियोहरू के कस्तो लाग्छ तपाईहरूले सल्लाह सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। नेपालको सार्वजनिक ऋण 29 खर्ब नागेको छ। प्रत्येक नेपालीको भागमा 1,00,500 बढी ऋण परेको छ। नेपालको सार्वजनिक ऋण 29 खर्ब नागेको हो। चालु आर्थिक वर्षको चैतसम्ममा सरकारले तिर्न बाँकी ऋण 29 खर्ब 33 अर्ब 79 करोड 46 लाख पुगेको छ। जसमध्ये आन्तरिक ऋण हिस्सा 13 अर्ब 88 अर्ब 11 करोड, बाह्य ऋण 15 अर्ब 45 अर्ब 67 करोड रुपियाँ बराबर रहेको छ। सरकारले पछिल्लो 9 महिना अर्थात् साउनदेखि चैतसम्मको अवधिमा मात्रै 3 खर्ब 48 अर्ब 15 करोड बराबर ऋण लिएको छ। नेपालको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋण हिस्सा 52.69% र आन्तरिक ऋण हिस्सा 47.31% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यो सँगै प्रत्येक नेपालीको भागमा 1,00,594 रुपियाँ सार्वजनिक ऋण पुगेको छ। यो तथ्याङ्क कुल सार्वजनिक ऋणलाई नेपालको जनसङ्ख्याले भाग गरेर निकालिएको हो। हुलाक सेवा विभागले सवारी चालक अनुमति पत्र लाइसेन्स देशभरका यातायात कार्यालयमा पठाउन सुरु गरेको छ। यो सेवा चैत्र 26 गतेबाट सुरु गरिएको हो। हामीले इन्भेस्ट नम्बर प्लेट पठाउन सरकारसँग पहिले नै गरेको सम्झौता अनुसार अहिले लाइसेन्स पनि पठाउन थालेका छौँ।
विभागकी महानिर्देशक मनमाया भट्टराई पङ्गेलीले भनेकी छन्। उनका अनुसार 26 चैतमा प्राप्त भएको लाइसेन्स 27 चैतमा झापा पठाइएको थियो। जुन आइतबार कार्यालय खुलेपछि मात्रै हस्तान्तरण गरिएको उनले बताइन्। त्यस लगत्तै विभागबाट आएका थप लाइसेन्स अहिले सुनसरी, डडेलधुरा, डोटी लगायतका कार्यालयमा पठाइएको पङ्गेनीले बताएकी छन्। उनका अनुसार लाइसेन्सकै लागि भने नयाँ सम्झौता भइसकेको छैन। अहिले हामीले पुरानो सम्झौतालाई नै हामीले अहिले आधार मानेर विभागले दिएको ठेगानामा पठाइराखेका छौँ। अन्ततः हुलाकबाट पठाउन थालियो लाइसेन्स भने सेवाग्राहीको घरमै पुर्याउने तीव्र तयारी भएको छ। यसैबीच यता भारतबाट किनमेल गरेर नेपाल ल्याइने सामानमा अब कडाई गरिएको छ। अब भारतबाट नेपालमा विभिन्न वस्तुहरू किनेर ल्याउन नपाइने भएको छ भने जसमा दैनिक उपभोग्यका वस्तुहरू पनि रहेका छन्। त्यस्ता सामग्री खानेतेल, डल्ला पेय पदार्थ, सुर्तीजन्य पदार्थ, बिडी चुरोट र सिस्टम लगायत अन्य माछा मासु, अचार, लागु औषध, नक्कली मुद्रा, असली सामग्री, अवैध हतियार तथा विस्फोटक पदार्थ, वस्तुजन्य तथा तिनका अङ्गहरू जस्तै हात्तीको दाँत, बाघको छाला, विषादी तथा हानिकारक रसायन आदि छन्। सरकारले नयाँ नियम लागू गर्दै यी वस्तुहरू भारतबाट ल्याउन नपाइने बताएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मा हेडक्वार्टर, त्रिनगर, कैलाली लगायतका देशका अधिकांश सीमा क्षेत्रमा यो सूचना सार्वजनिक गरिएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। अब दर्शक महानुभावहरू, 100 रुपियाँ बढीको सामानमा पनि भन्सार अनिवार्य गरिएको जानकारी प्राप्त भएको छ। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टी बीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर नेकपा एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। दुई सङ्कट सामना गर्न स्थानीय तहको चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपाका नेताहरू लागेका छन्। यसपटक एकताको छलफलको पहल नेकपा एमालेका नेताहरूले गरेका हुन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताएका छन्। केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेको छ, तर त्यति अगाडि बढिसकेको होइन, एमालेका एक पदाधिकारीले भने। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि केपी ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टीमा उत्पन्न हुने सङ्कट टार्न एकताको कार्ड अगाडि सारेको कतिपय एमाले नेताको बुझाइ छ। केपी ओलीले आफ्ना भरपर्दा केही नेतालाई नेकपासँगको संवादमा खटाएका छन्। नेकपा एमाले उपमहासचिव लेखराज भट्ट र विष्णु रिमालले नेकपाका वर्षमान पुन अनन्तसँग पटक पटक छलफल गरिसकेका छन्। परिस्थिति नयाँ बन्दै गएको छ। चुनावी परिणामपछि देशको अवस्था कता जान्छ भन्न नसकिने अवस्था आएको छ। एजेन्डा मिल्नेहरू मिलेर जानुपर्छ भनेर छलफल चलिरहेका छन्, एमालेका ती पदाधिकारीले थप भने, तर अहिलेसम्म कुनै निचोडमा पुग्न नसकिएको बताइएको छ। नेकपाका एक नेताले पनि एमालेबाट एकताको प्रस्ताव आएको स्वीकार गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, सरकारी अस्पतालमा पनि शनिबार र आइतबार गरी 2 दिन बिदा कायम हुने भएको छ। सरकारी अस्पतालहरूको ओपिडी सेवा पनि अब शनिबार र आइतबार बन्द हुने भएको छ। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामी मर्कामा पर्ने भन्दै आइतबार पनि ओपिडी खुल्ला राख्न अस्पतालहरूलाई आग्रह गरेको थियो, तर चिकित्सक सङ्घले त्यसमा असमर्थन जनाएपछि सरकारले आइतबार पनि बिदा कायम गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता कप्तान रोहित पौडेल T20 फर्म्याटबाट बाहिरिएका छन्। युएई विरुद्धको T20I सिरिजमा दर्शक महानुभावहरू दिपेन्द्र सिंह एरीले कप्तानी गर्ने भएका छन् भने रोहित पौडेल टोलीमा परेका छैनन्। युएई विरुद्ध हुने अन्डर लाइट्स T20I सिरिजको नेतृत्व दिपेन्द्र सिंह एरीले गर्ने भएका छन्। नेपाल क्रिकेट संघले एरीको नेतृत्वमा आज टोली घोषणा गरेको हो। सिरिज यही अप्रेल 20 र 21 तारिकमा हुँदैछ। दिपेन्द्र सिंह यसमा क्याप्टेन हुने पनि जानकारी प्राप्त भएको छ। यसमा दर्शक महानुभावहरू, पूर्व क्याप्टेन रोहित पौडेल नपरेको खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस 3 टुक्रा हुन थालेको छ।
2 वैशाख 2083मा नेपाली काङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले उपसभापति पदमा नरहेको दावी गर्दै पूर्णबहादुर खड्कासँग स्पष्टीकरण सोधेपछि पार्टीभित्रको विवाद सतहमा आएको छ। खड्काले भने आफू अझै आधिकारिक उपसभापति रहेको दावी गर्दै निर्णयलाई अस्वीकार गरेका छन्। जेनजी आन्दोलनपछि भएको विशेष महाधिवेशनबाट गगन कुमार थापा सभापति चुनिए तापनि शेरबहादुर देउवा र शेखर कोइराला समूहले अस्वीकार गरेपछि काङ्ग्रेस तीन धारमा विभाजित भएको छ। आधिकारिकताको विवाद निर्वाचन आयोग र अदालतमा विचाराधीन छ। इतिहासमा लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस अहिले आन्तरिक कलह, कमजोरमा प्रतिपक्ष भूमिका र निर्वाचनमा पराजयका कारण सङ्कटमा रहेको छ। त्यसैले दर्शक महानुभावहरू, यो तीन टुक्रा हुन लागेको खबर बाहिरिएको हो। दर्शक महानुभावहरू, नेताहरू मात्रै नभएर पूर्व राजा ज्ञानेन्द्र शाह पनि सम्पत्ति शुद्धिकरण तथा सम्पत्ति छानबिनको रडारमा परेका छन्। सरकारले पहिलो चरणमा 2062-63देखि 2083सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न आयोग बनाएको छ। राजनीतिक तर्फ हेर्दा यस अवधिमा बनेका 17वटा सरकारको नेतृत्व 12 जनाले गरेका छन्। यी सरकारमा प्रधानमन्त्री र मन्त्री बनेका करिब 300 जना सम्पत्ति छानबिनको दायरामा पर्नेछन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको बुधबार बसेको बैठकले 2062-63देखि 2083सम्म सार्वजनिक पद धारणा गरेका राजनीतिक व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अधिकार सम्पन्न आयोग गठन गरेको हो। यो निर्णय अनुसार वर्तमान मन्त्रिपरिषदका सदस्यहरू पनि छानबिनमा पर्नेछन्। तत्कालीन राजा पनि दर्शक महानुभावहरू यसमा पर्ने जानकारी प्राप्त भएको छ। 2 दिनको बिदाले पर्यटन व्यवसायी उत्साहित देखिएका छन्। आर्थिक क्षेत्र चलायमान हुने विश्वास व्यक्त गरेका छन्। सरकारले आइतबार सार्वजनिक बिदा थप गरेपछि पर्यटन व्यवसायी उत्साहित भएका हुन्। लगातार 2 दिन बिदा हुँदा आन्तरिक पर्यटक बढ्ने व्यवसायीहरूको अपेक्षा रहेको छ। सरकारले बढ्दो व्यापार घाटा र इन्धन खपत नियन्त्रण गर्ने उद्देश्यसहित आइतबार पनि सार्वजनिक बिदा थप गरेपछि मुलुकको पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायीहरूमा उत्साह छाएको छ। सरकारले यसअघि हप्तामा एक दिन शनिबार मात्र सार्वजनिक बिदा दिने गरेको थियो। 2 दिन बिदा हुँदा एक रात बस्न आउने पर्यटकको सङ्ख्या बढी हुने गरेको भन्दै उनीहरूले यो बिदाबाट होमस्टे, घरबासदेखि ठुला होस्टेल तथा होटलहरू पर्यटक बढ्ने गरेको बताएका छन्। यसले आर्थिक क्षेत्र चलायमान बनाउने पर्यटकहरूको व्यवसायीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व पश्चिम राजमार्गलाई यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको सरकारले महेन्द्र राजमार्ग नै स्थापित अर्थात् नाम राखेपछि यति बेला विभिन्न कन्ट्रोभर्सीहरू चलिरहेका छन्। यसैबीच नेकपा एमालेका नेता विष्णु रिजालले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गका नामले चिनिँदा कसैले चित्त दुखाउन नपर्ने बताएका छन्। सरकारले पूर्व राज पश्चिम लोकमार्गको नाम फेरि महेन्द्र राजमार्ग नै कायम गर्ने प्रस्ताव गरेपछि सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले यस्तो धारणा राखेका हुन्। रिजालले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, महेन्द्र राजमार्गका नामले चिनिँदै आएको पूर्व पश्चिम राजमार्गलाई त्यही नामले बोलाउँदा चित्त दुखाउनु पर्ने कारण केही छैन। निसन्देह उक्त राजमार्ग राजा महेन्द्रले बनाएका हुन् र उनको नाम राख्दा आपत्ति गर्नुपर्ने केही कारण छैन। त्यसभन्दा राम्रा संरचना बनाएर जे जे आधुनिक र मन लागेका नाम राख्नुपर्ने हो, राख्नलाई महेन्द्र राजमार्गले बाधा पुर्याएको छ र उनले प्रश्न गरेका छन्। ट्रेड युनियन अधिकार नखोज्न कर्मचारी सङ्गठनहरूले आग्रह गरेका छन्, सरकारसँग माग राखेका छन्। निजामती क्षेत्रमा क्रियाशील 15वटा पेसागत सङ्गठनहरूले ट्रेड युनियन अधिकार खोज्न खारेज गर्ने सरकारको निर्णयमा आपत्ति जनाएका छन्। बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै उनीहरूले सरकारको उक्त कदम अलोकतान्त्रिक र अन्तर्राष्ट्रिय श्रम कानुन विपरीत रहेको भन्दै निर्णय फिर्ता लिन माग गरेका छन्। बालेन्द्र शाह सरकारद्वारा सुशासन मार्गचित्रमा राखेको ट्रेड युनियनहरू खारिज गर्ने प्रस्तावलाई लिएर उनीहरूले ध्यान आकर्षण जनाएका छन्। मातातीर्थी औँसीमा प्रधानमन्त्री बालेन्द्र शाहले म नेपाल आमा हाँसेको हेर्न चाहन्छु भन्दै शुभकामना दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मातातीर्थी औँसी आमाको मुख हेर्ने दिनको अवसरमा सम्पूर्ण आमाहरूलाई शुभकामना दिएका छन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आमा र मातृभूमिको महिमा स्वर्गभन्दा पनि उच्च रहेको बताएका छन्। उनले लेख्छन्, जननी जन्मभूमि स्वर्गदपि गरीयसी, माता र मातृभूमि स्वर्गभन्दा पनि महान हुनुहुन्छ। प्रधानमन्त्री शाहले आमाको काखलाई न्यानो र आमाको चरणलाई तीर्थ जस्तै पवित्र रहेको उल्लेख गर्दै आमाहरू माया, त्याग र सृष्टिको अनुपम स्रोत भएको उनले बताएका छन्। माता तीर्थ औँसीको पावन अवसरमा उनले सम्पूर्ण आमाहरूप्रति सम्मान र कृतज्ञता प्रकट गर्दै सुस्वास्थ्य एवं दीर्घायुको कामना गरेका छन्। आफ्नो शुभकामना सन्देशमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रभक्ति र मातृप्रेमलाई जोड्दै भनेका छन्, हे जननी, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आमाको मुख हेर्ने दिनले सन्तानलाई आमाप्रति थप जिम्मेवार र कृतज्ञ बन्न प्रेरित गर्ने बताउँदै बालेन्द्र शाहले आफ्ना मार्फत आमालाई सधैँ खुसी र गौरवान्वित तुल्याउन। मन्त्री बन्न नपाएपछि प्रदेश संसदबाट राजीनामा दिएका गण्डकी प्रदेश सभा सदस्य द्रोण कुमार कुँवरले राजीनामा फिर्ता लिएका छन्। उनले राजीनामा फिर्ता लिने भन्दै सभामुख कृष्ण प्रसाद धिताललाई फोन गरेका हुन्। गण्डकीमा बुधबार मन्त्रीहरू फेरिएका थिए। पुराना 7 जना मन्त्री हटाएर नयाँ 8 जना मन्त्री थपिँदा त्यसमा कुँवर पनि आकांक्षी थिए, तर कुँवर मन्त्री बनेनन्। मन्त्री हुन नपाएपछि बागलुङ 2 खबाट काङ्ग्रेसबाट चुनाव जितेका कुँवरले बुधबार नै सभामुखलाई राजीनामा दिएको भन्दै इमेल पठाएका थिए। इमेल पठाइसकेपछि फोन अफ गरेर बसेका कुँवरले बिहिबार भने सभामुखलाई फोन गरेर राजीनामा फिर्ता ल्याउने बताएका हुन्। उनले धिताललाई राजीनामा दर्ता नगरेको भए फिर्ता ल्याइदिन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सत्ता र पद लोपु नेताहरूले देशलाई बिगारेको भनेर यति बेला उनको सरको आलोचना भएको छ। ऊर्जा मन्त्रीले ऊर्जा र सिँचाइ क्षेत्रमा व्यापक सुधारको घोषणा गरेका छन्। यो सँगै मन्त्री श्रेष्ठले 32 बुँदे निर्देशन जारी गरेका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा संरचनात्मक सुधार, पारदर्शिता, अभिवृद्धि तथा कार्य सम्पादनलाई नतिजामुखी बनाउन 32 बुँदे विस्तृत कार्ययोजना सार्वजनिक गरेका हुन्। बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा उनले मातहतका निकायलाई स्पष्ट समय सीमा निर्धारण गरी कार्यान्वयनमा जुट्न निर्देशन दिएका हुन्। विद्युत बजारको सुधारदेखि सिँचाइ प्रणालीको सुदृढीकरणसम्मका विभिन्न पक्ष समेटिएको उक्त कार्ययोजना केवल औपचारिक दस्तावेज नभई नीतिगत मार्गचित्र भएको मन्त्री श्रेष्ठले स्पष्ट पारेका छन्। उनले भने, यो निर्देशनका आधारमा अब हाम्रा नीति, योजना र कार्यक्रमको मार्गचित्र निर्माण हुनेछ। तोकिएको समयसीमाभित्र कार्य सम्पादन पूरा गर्न र त्यसको निरन्तर फलोअप गर्न म मातहतका निकायलाई निर्देशन दिन्छु। मन्त्री श्रेष्ठको निर्देशनमा विद्युत नियमन आयोगलाई ओपन एक्सेस प्रणाली कार्यान्वयनका लागि 30 दिनभित्र व्हिलिङ चार्ज, विद्युत प्रसारण लाइन प्रयोग गरे बापतको शुल्क निर्धारण गर्न भनिएको छ। यसले निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा प्रतिस्पर्धा गर्न ढोका खोल्ने अपेक्षा गरिएको छ। साथै जलाधार संयुक्त र पम्प स्टेज आयोजनाका लागि मौसमी र पिकअप डिमान्डका आधारमा फरक महसुल संरचना लागू गरिने भएको छ। लगानीकर्ताको विश्वास जित्न नेपाल विद्युत प्राधिकरणलाई हालसम्मका सबै पिपिए विद्युत खरिद सम्झौता विवादहरूको वर्गीकरणको प्रतिवेदन पेश गर्न पनि भनिएको छ। यसरी सबै राम्रा काम उनले पेश गरेका छन्। रात दिन फेसबुकमा अन्टन सन्टन लेखेपछि हर्क साम्पाङको फेसबुक पेज ह्याक भएको छ, अर्थात् सस्पेन्ड भएको छ। अत्याधिक रिपोर्टले सस्पेन्डमा हर्क साम्पाङको फेसबुक पेज परेको हो। करिब 14 लाख फलोवर भएको श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको फेसबुक पेज सस्पेन्डमा परेको छ। हर्कले अर्को फेसबुक पेजबाट लाइभमा आएर आफ्नो पेजमा अत्याधिक रिपोर्ट परेर सस्पेन्डमा परेको बताएका छन्। दार्चुलामा पुल निर्माण र धरानमा ज्येष्ठ नागरिक पार्कको लागि सहयोग अभियान चलाइरहेका बेला फेसबुक पेज नै सस्पेन्डमा परेको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत आफ्नो अत्याधिक फेसबुक पेज बिना स्पष्टीकरण निलम्बन गरिएको दावी गर्दै यसप्रति आपत्ति जनाएका छन्। हर्क साम्पाङले आफूले जनताको आवाज उठाउँदै आएको र त्यसकै कारण पेजमाथि धेरै रिपोर्टहरू गरेर निलम्बन गरिएको उनले बताएका छन्। उनले फेसबुक व्यवस्थापन पेज पुनः सञ्चालन ल्याउन आग्रह गर्दै अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न अपिल गरेका छन्। आफ्ना समर्थकहरूलाई वैकल्पिक माध्यमबाट सूचना प्रवाह जारी गरी राख्न उनले बताएका छन्। हर्क साम्पाङको फेसबुकको पेज निलम्बन हुनुको आधिकारिक कारण भने सार्वजनिक भइसकेको छैन। उनका सहयोगी समीर तामाङले पनि अत्याधिक रिपोर्ट परेकाले पेज सस्पेन्ड भएको बताएका छन्। यद्यपि उनका विरोधीहरूले अन्टन सन्टन बोलेर।
यता अब सरकारी अस्पतालमा शनिबार र आइतबार ओपिडी सेवा बन्द हुने भएका छन्। स्वास्थ्य क्षेत्रमा दर्शक महानुभावहरू यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। स्वास्थ्य क्षेत्रमा क्रियाशील 14वटा संयुक्त पेसागत सङ्गठनले चर्को दबाब दिएपछि सरकारले अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पनि साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै अब देशभरका सरकारी अस्पतालहरूमा शनिबार र आइतबार नियमित ओपिडी सेवा बन्द रहनेछ, तर आकस्मिक तथा अन्तरङ्ग इन्डोर सेवाहरू भने पहिले झैँ 24 घण्टा सञ्चालनमा रहने स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री निशा महत, स्वास्थ्य सचिव डाक्टर विकास देवकोटा र 14वटा पेसागत सङ्गठनका प्रतिनिधि बीच मन्त्रालयमा भएको छलफलपछि सरकारले यो निर्णयमा लचकता देखाएको छ। यसैबीच मन्त्रालयका स्रोतका अनुसार साताको 2 दिन बिदा गर्ने सहमति भइसकेको छ। स्वास्थ्य मन्त्रालय र पेसागत सङ्गठनबीच भएको सहमतिमा शनिबार र आइतबार बिदा गर्ने सहमति भएको छ, मन्त्रालय स्रोतले भन्यो। मन्त्रालय प्रेस विज्ञप्ति नै निकालेर लागेको छ। केही समयमा औपचारिक निर्णय बाहिर आउने बताइएको हो। सर्वोच्च अदालतले दीपक खड्कालाई छाड्नु भन्दै सर्वोच्च अदालतले खड्कालाई हिरासतमा राख्दा विधि र प्रक्रिया पूरा गरेको देखिएन, पक्राउ पुर्जी पनि कानुन सम्मत देखिएन भनेर छाड्न लगाएको हो। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरणको अभियोगमा हिरासतमा रहेका काङ्ग्रेस नेता दीपक खड्कालाई थुनामा राख्दा कानुनले तोकेको उचित विधि र प्रक्रिया पूरा नगरेको ठहर गरेको छ। कायम मुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश सूर्यकान्त पौडेलको संयुक्त इजलासले बिहिबार खड्कालाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै तत्काल थुनामुक्त गर्न आदेश दिएको छ।